गुरुङ गाउँहरूमा जाँदा विशेष गरेर तीर्थलाई त लिएरै जानुपर्छ भन्ने चाहिँ मलाई लागिरहन्थ्यो। र आज त्यस बेला पनि तीर्थले जहिले पनि एउटा अध्ययनशील भएर आख्यानहरू नलेखे पनि अध्ययनशील भएर जहिले पनि आख्यान सम्बन्धी कुराहरू गरिरहन्थे, देश विदेशका आख्यानहरूको कुरा गरिरहन्थे, आफूले पढेका आख्यानहरूका कुराहरू गरिरहन्थे र आख्यान सम्बन्धमा अब छलफल गर्नमा चाहिँ निकै अभिरुचि राख्थे। त्यस बेला उनीभित्र एउटा आख्यानकार पनि जन्मिरहेको छ, भित्रभित्र जन्मिरहेको छ भन्ने मैले सायदै अनुमान गरेको थिएँ। तर आज मलाई खुसी लागेको छ कि त्यस बेला कविता यात्रामा हिँड्ने तीर्थगुरुङ अहिले एउटा देशकै एउटा प्रख्यात आख्यानकारको रूपमा र पोखराको एउटा प्रख्यात आख्यानकारको रूपमा उनको जन्म भएको छ र यो यात्रा निरन्तर रूपले अगाडि बढ्दै जाओस्। अब हिउँको गीतलाई मैले पाण्डुलिपिमा पढेको थिएँ, बडा मुस्किलले सानो सानो अक्षरमा टनाटन त्यो दुईतिरै है बडा, अनि त्यो गुरुङ शब्दावलीहरू जसको अर्थ कति दिइएको छ कति दिइएको छैन, त्यसले गर्दाखेरि त्यो अर्थ बुझ्न गाह्रो भए पनि एउटा केही चिजले तानिएर, सम्भवतः कथावस्तुले नै तानिएर होला, मैले चाहिँ त्यो पढेँ, अक्षर सबै पढेको थिएँ र यो अहिले कति सुन्दर कलेवरमा यो प्रकाशित भएको छ। म धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु र आगामी दिन उज्जवल छ त्यो भन्नै पर्दैन। उनी थोरै लेख्छन् तर अत्यन्त गहकिला कृतिहरु लेख्दै गइरहेका छन्। यो यात्रा चाहिँ निरन्तर रूपले अगाडि बढ्दै जाओस् र नेपाली उपन्यासको इतिहास त्यति लामो छैन, सम्भवतः 120 वर्ष, भाइले थाहा होला, यो गिरीश बल्लभ जोशीको विक्रम सम्वत 1960मा प्रकाशित त्यो वीर चरित्र 1960को, त्यसको पनि एउटा के भन्छ बुक प्रकाशित भएकोलाई धेरैले पहिलो नेपाली उपन्यास भनेर भन्ने गर्छन्। र त्यहाँबाट हिसाब गर्दा यो 2060मा शतवार्षिकी हामीले मनाएका थियौँ, उपन्यास शतवार्षिकी मनाएका थियौँ भने अहिले 81 भयो, 21 वर्ष, 121 वर्ष लामो इतिहासमा यो किसिमको एउटा स्थानीयता, आञ्चलिकता र एउटा जनजातीय विषयवस्तुको एउटा विशेष आख्यान बन्न पुगेको छ, त्यसमा कुनै शङ्का गर्नु पर्दैन। र गुरुङ समुदाय मात्र होइन, गुरुङ समुदायको तर्फबाट यो देशको लागि उपहार हो, मैले यो महसुस गरेको छु र यसको चर्चा दिन प्रतिदिन बढ्दै जानेछ। उपन्यासभित्रका कुराहरू त।